So hello guys, welcome back to my new video है। आज चाहिँ हामी अनप्लान हाम्रो सुकुटे है गाइजहरू चट लाएर म चलाउँथेँ ओइ। सो गाइजहरू है, हामी चाहिँ अब चट लाएर चल्दिन आँटेको सुकुटे है। कपाल ध्वस्त राम्रो भयो क्या, काठमाडौँबाट साथसँग आएको ध्वस्त राम्रो भएछ यार, कस्तो औडै देखाएको छ मलाई त। त्यहाँ उही यो त कमान्डो जस्तो देखिरहेको छ गाइज मलाई यार। सो है ल चल्दैको गाइजहरू, हामी चाहिँ अब चारजना, हाम्रो ग्रुप आधी ग्रुप गइसक्यो, अब हामी चारजना है गाइजहरू। ओइ केटा हाई भन्दै भने यार।
Hello, what's up?
ल ल गाइज, अब हामी चल्दिएको है।
खै मैले केही देखिनँ यार यसमा त।
यहाँ चाहिँ हाई भन्नु
हेलो। तोर्पे तोर्पे छप्पी छप्पी देख्यो होला।
ल है गाइजहरू, चल्दिएको। सो गाइजहरू हामी चाहिँ चल्दिन आँटेको रेडी है। उता हाम्रो साथीहरू अगाडि डुकमा, म बुलेटमा है। ल गाइज अब बाटोमा बनाउनु सकेको जति बनाउँछु, माउथ ल्याएको छैन अब त्यही त हो नि। ल गाइज जस्तै अब बन्द गर्दा नि हुन्छ अहिले त। ल है त गाइज, कहाँ कहाँ रोकिन्छ त्यतै बनाउँछु म।
हेलो गाइज, हाम्रो यहाँ केटाहरू चाहिँ
उता उकालोबाट आयो केटाहरू नै अड्क्यो यार केटाहरू।
ओगालोमा केटाहरू नै अड्क्यो।
ए अब हामी बिस्तारै अब अगाडि ए यो चाहिँ हाम्रो जितपुरको बाटो हो, हाम्रो ड्युक भाइ साहब
अब हामी अड्क्यो
तिनीहरू अड्क्यो। अब तपाईँहरूलाई हामी बाइक नलिकन तल ओह्रालोमा गएर देखाउँछौँ है। दुईजना मोटे मोटे छन्, ल्याम्मै अड्क्यो होइन केटाहरू चाहिँ। उता ओह्रालो चाहिँ यस्तो ओह्रालोबाट आएको, हामी चाहिँ यो बाइक लिएर केटाहरू चाहिँ पुरै खोइ
लड्यो जस्तो लड्यो।
होइन होला। यो चाहिँ उकालो हो, अलिकति तल चाहिँ हाम्रो केटाहरू छन् है। यसलाई जुम गर्न नमिल्ने रहेछ, यसलाई जुम गर्न मिल्दैन कि क्या हो। यो चाहिँ हाम्रो मोटुले बुलेट चलाएको, त्यही त भनेको।
तान्यो तान्दैन त्यसले त,
ल तानेन रे यो बाटो होइन। खोइ
मेरो त इजी तान्यो रे।
हाम्रो अर्को मोटुलाई गाह्रो भइसक्यो। यो चाहिँ बल्ल बल्ल चढेर आएछ। यो अलिकति मान्छेको ज्यान र बाइक हेरौँ है।
मेरो पसिना आइसक्यो।
यो नेपाली होइन, यो अफ्रिकन हो।
कहाँ अड्क्यो तिमीहरू?
यहाँ अघि तल त्यहीँ अड्क्यो यार।
तलतिर अड्केछ ल केटाहरू।
हिँड्दै आएको?
ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ।
ल जा जा बस बस बस।
ल हामी अब यो जितपुरको बाटोबाट
कहाँ पुग्यो भन्दैन, कहाँ पुग्यो हामी?
अब हामी तेलकोट पुग्यौँ।
तेलकोट पुग्यो, तेलकोट
तेलकोटबाट हामी बिस्तारै नगरकोटतर्फ लाग्छौँ। नगरकोटबाट चाहिँ हामी 0 किलोमा बाटोबाट निस्किन्छौँ। अनि 0 किलोबाट निस्किसकेपछि हामी ठ्याक्कै लाएर सुकुटे पुग्छौँ।
दम दम दम
ओके, सुकुटे
कहाँ पुग्छौँ रे? सुकुटे हो।
0 किलोबाट हामी सुकुटे पुग्छौँ। ल let's go.
0 किलोबाट लगभग 20 मिनटको बाटो हो सुकुटे, कुदायो भने।
ल हेरौँ यहाँ हाम्रो हालत। ए हेरौँ है, हेरौँ,
ल ठिक छ। ल
पसिना देखाइदेऊ न।
पसिना देखाइदेऊ, पसिना है
केटाहरूको पसिना एकदम आइरहेछ है, पसिना
ल ल ल
कस्तो।
आएको छैन तर तेरो चाहिँ।
ल जाऊ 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 जाऊ।
ल दम दम ल है।
ल केटा हौ, हाम्रो केटाहरू आउँदैछ पछाडि।
नगरकोट, अब नगरकोट पुग्न लाग्यो।
हामी नगरकोट पुग्न लाग्यौँ, जाँदैछौँ। ओ चिल्लो है बाटो चाहिँ, पछाडि केटाहरू आउँदैछ। बाटो चाहिँ मिठो छ है केटा हो यहाँको। नगरकोटको फुटबल ग्राउन्ड चाहिँ यो है, यहाँबाट टुरिस्ट
तपाईँहरूले के अरे अब यता धुलिखेलको बाटो नगइकन चाहिँ हामी यो बाटो गयौँ भने चाहिँ हाम्रो टाइम पनि सेभ हुन्छ र त्यसमाथि अलिकति बाटो पनि राम्रो छ भन्ने कुरा हो। नभए चाहिँ हामी उता डेस्टिनेसन चाहिँ हाम्रो सुकुटे हो, तापनि चाहिँ हामी धुलिखेलको बाटो प्रिफर गर्दैनौँ, किनकि अहिलेको यो बाढी पहिरो यताउतिले गर्दाखेरि एकदम बाटो बिग्रिरहेको छ। सो त्यही कारणले हामी चाहिँ लाइक यो बाटो गइरहेको हौँ।
हाम्रो चाहिँ 0 किलो निस्किन्छ यो हाम्रो नगरकोटबाट जाँदा। सजिलो पनि छ यो बाटो, त्यही भएर नि हामी यो बाटो प्रिफर गरेर।
तपाईँहरूलाई यो बाटोको पुरै भिडियो हामी गरेर देखाउनेवाला छौँ। नगरकोटको मेन मेन बजारदेखि लिएर कुन चाहिँ ठाउँबाट छिर्ने हो, तपाईँहरूले कुनै पनि अब भोलि दुःख नपाउनुहोस् भनेर चाहिँ हामीले अहिले तपाईँहरूको लागि भिडियो बनाइरहेको हो, होइन त?
ए हाम्रो
केटाहरू भ्युवर्सहरूले एकदम माया सपोर्ट देखाउनु पर्ने हुन्छ। कालो बाघ, कालो बाघ,
कालो बाघ, हाम्रो कालो बाघ चाहिँ पछाडि दौडिँदै आउँदैछ।
कालो आउँदैछ, हामी चाहिँ अगाडि उनीहरूको, हामी चाहिँ सेतो बाघ पऱ्यो, त्यही भएर।
कालो बाघलाई एकचोटि देखाइदिउँ है त। कालो बाघ ऊ यहाँ चाहिँ अफरोड छ यस्तो। हाम्रो कालो बाघ चाहिँ पछाडि, हाम्रो कालो बाघ
अफरोडै अफरोड भनिँदैन, नेपालमा यतिको बाटो भनेको चाहिँ एकदम सुइटेबल बाटो हो।
ओ
किनकि अरू ठाउँतिर चाहिँ स्पिड लिमिटर हुन्छ त्यो डम्फो डम्फो जस्तै, यहाँ चाहिँ खाल्टै हुन्छ क्या।
यहाँ खाल्टो हुन्छ हाम्रो फेरि।
हाम्रो कालो बाघ रन्जितै कालो लुगा लाएर, कालो हेलमेट लाएर,
कालो हेलमेट लाएर कालो बाघ, यहाँ अर्को चालु बाघ।
कालो हेलमेटमा कालो बाघ।
मुख नछाड न है केटा हो।
काडे होइन, हामी भ्लग यहाँ हामी नगरकोट जाने बाटो देखाउँदै हाम्रो मुख चाहिँ नछाड अरे हाम्रो मोटो।
के भन्छ यसले?
गाइज हामी चाहिँ नगरकोट बजार पुगिसक्यौँ, देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ नगरकोट बजार हो। नगरकोट बजारबाट उ त्यो लेफ्टबाट जानुपर्ने हुन्छ हामी यहाँबाट।
यता होइन,
लेफ्ट। हाम्रो कालो बाघ चाहिँ पड्काइरहेको पछाडि बाइक।
लेफ्टबाट जानुपर्ने हुन्छ, राइटबाट जानुभयो भने चाहिँ तपाईँहरू नगरकोटको भ्यू टावर हेर्नको लागि।
हाम्रो नगरकोटको भ्यू टावर पुगिन्छ
अब यहाँबाट जाँदाखेरि राम्रै छ बाटो जो
यहाँबाट। राम्रो छ बाटो चाहिँ, अलिकति यहाँ अलिकति चाहिँ अफ रोड छ, अलिकति अगाडि हो रोक। यहाँ पनि ओयो रहेछ अरे है कालो बाघले चाहिँ। कालो बाघ ओयो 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 ओयो।
यो सनराइज
यहाँबाट तल है, यहाँबाट तल
यहाँबाट हामी तल जाने हो केटाहरूलाई हेर्न सक्नुहुन्छ ओह्रालो बाटो है, यहाँबाट ओह्रालो बाटो जाने हो।
हामी चाहिँ यहाँबाट तल, यहाँबाट
अनि पछि हामी सिधै उ त्यो अगाडिको डाँडा छ, त्यो डाँडा चाहिँ हामीले 0 किलो ठ्याक्क त्यसको मुनिपट्टि चाहिँ 0 किलो पुगिन्छ। हामी पाँच खाल पनि पुग्नु पर्दैन, कहीँ पनि पुग्नु पर्दैन। We skip the long trip है, त्यो त्यही हो। हामीले अब ठुलो अलिकति बाटो थियो त्यसलाई अलिकति सानो बनाउन राम्रो बनाउन खोजेको मात्रै हो। यहाँबाट तपाईँको त्यही 15देखि 20 मिनट म्याक्सिमम् लाग्दैन होला।
ओइ
कता कसलाई हान्यो कि क्या हो, मलाई हाने जस्तो लागिरहेको एकछिन त।
पछाडिबाट के गरे हो त्यो गर्न चाहिँ।
खोइ टकटक आउँदा चाहिँ
ल गाइज अहिले हामी यहाँ नगरकोटको यो तलको बाटोबाट जानुपर्ने हुन्छ। यसलाई चाहिँ के भन्छ भनेर एक्ज्याक्टली थाहा छैन, तर भिडियो हेरेर हजुरहरू यहाँ
बाटो चाहिँ यही हो। जो तपाईँहरूले अब सिधा यो मेन रोड जानुभयो भने तपाईँहरू पुग्नु चाहिँ हुन्छ है।
अब यो अलिकति चाहिँ अफ रोड छ, नत्र भए त राम्रो छ बाटो। यहाँ तल
यो पनि त्यस्तै मलाई चाहिँ खावाको जस्तै बाटो लाग्यो, पानी पऱ्यो भने।
हल्का हल्का अगाडि चाहिँ राम्रो छ बाटो, अहिले अलिकति चाहिँ बिग्रियो, त्यसको लागि माइन्ड।
अब यहाँदेखि बाटो राम्रो सुरु हुन थाल्यो है। अब बाटो नेपालमा बाटोको तारिफै गर्नु हुँदैन।
Where is the brake? Brake where?
खोइ कुनको
छैन। पम्प गियर हो यो, पम्प ब्रेक हो।
ल अब हामीले पिच रोड भेटिसकेका छौँ, अब हामी 0 किलो गएर भेट्छौँ।
जय नेपाल। ल गाइजहरू, हामी चाहिँ अब फर्स्ट ब्रेक हाम्रो है। ठाउँ ए बाउनी ठाउँको नाम के हो?
I don't know about that.
Yes.
I don't know about that, bro.
Okay bro.
हामी अब यस्तो यस्तो एक लट भ्यू देखाइदिएन।
ल है,
खै कति क्लोज कल हो
यसरी आउँछ गाइज, यसरी ड्रोन सर।
ला क्लोज कल मुजी अब एक झन्डै। तिमी चलाउँछु हावा नहान न, तिमी मेरोमा बस क्या।
सो गाइज है, हामी चाहिँ अहिले चिया खान बसिसक्यौँ हाम्रो बाजेकोमा, नगरकोटबाट तल है। हामी चाहिँ अहिले लोकेसन चाहिँ करेन्ट लोकेसन हामी नगरकोटको तल। हामी लड्दै पढ्दै हाँस्दै डुल्दै अनि चिप्लिँदै यहाँसम्म आइपुगेको गाइज है। हामी स्ट्रगल गर्दै आइपुग्यौँ। यो बाइक मलाई चलाउनै गाह्रो भयो गाइज, अरूभन्दा नि बुलेट त आमा कस्तो गाह्रो पारिदिएर बुलेटले मलाई, ब्रेकै रहेनछ अरूभन्दा मेन कुरा त। हावाहुरीले गर्दा गाइज होइन, मेरो चस्मै उडाउला जस्तो भयो, कपाल उडाइसक्यो होइन। अहिले हामी जाँदैछौँ अब यहाँबाट हामी 0 किलोमिटर होइन साथी, 0 किलोमिटर, त्यसबाट सिधै सुकुटेमा मात्रै अब कालोबाघको भाषण चाहिँ। ल है, चिया भेटौँ ल। ल गाइजहरू, हाम्रो चिया खाने कार्यक्रम पनि सकियो है गाइजहरू, चिया खाने कार्यक्रम सकियो। चिया खाँदैछ केटाहरूले चाहिँ दामी तपाईँ, हाम्रो चाहिँ चिया सकियो है। यस्तो दामी भ्यू हेर्दै गाइज है, हिमाल पहाड हेर्दै, यहाँबाट हेऱ्यो भने त हिमाल पहाड तलै सब देखिन्छ, चाइना पनि देखिरहेको यार। उता डाँडा पछि चाइना होइन केटा? हो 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 भन्न गखान्दै। ल सो गाइजहरू, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। अब सिधै हामी कहाँ भेटिन्छौँ भने 0 किलोमिटरमै भेटिन्छौँ, 0 किलोमिटर है। त्यहाँबाट हामी सिधै अनि सुकुटे अनि होइन कि दोलाल घाटमा एकछिन भेटिन्छौँ कि, अनि त्यहाँबाट अनि सिधै सुकुटे गाइज है। त्यो दामी छ है केटा हो, दामी छ, आउनै पर्ने हो, घर बनाऊ है, घर बनाऊ, जग्गा सस्तो रहेछ, आनाको 6 लाख रे।
है साथीभाइहरू। ल है त्यही हो, भेट्नुपर्छ अब छिटै। ल है साथीभाइहरू, हामी चाहिँ डोलाघाट पुग्यौँ राति राति है। चक्लेट खाएको भर्खरै मिठो रहेछ है। ल हाम्रो दोस्त आयो भन्दै न, हामीले अब चाहिने सामान जति लिइसक्यौँ है गाइजहरू।
एकदम दामी छ यार चक्लेट चाहिँ। हेलो।
चौडा लाएर अब यहाँबाट चल्दिने। अन्त यार बाइकमा हेडलाइट छैन, के पनि छैन गाइज बाइकमा चाहिँ, त्यस्तो सिम्पल बाइक। ल है सिधै सुकुटे अब गाइजलाई बाटो बाटोमा खबर दिएको नि फेरि रिसाउनुहोस्, राम्रो भ्लग बनाएन भनेर ट्राई गर्दैछ है कालो। ल है जय गाइजहरू, बाइकै बिग्रियो है र हाम्रो यहाँ पेट्रोल पनि छ, के भयो के भयो तर यार,
तात्यो इन्जिन तात्यो, ओभर
ओभर हिट भयो है, फिक्स ओभर हिट हो यार। सो गाइज ल है हामी चाहिँ बिच बाटोमा है अलपत्र पऱ्यौँ।
छुइदियो नि छुइदियो।
खै के हुन्न छ भने के पनि हुन्न नि साथी, अलिकति पोल्छ मात्रै। ल है हामी चाहिँ यस्तो बसौँ यस्तो पारामा, बाइकै रोकियो है गाइजहरू। ल सेवाटा लगाएर लु साथीभाइहरू है के हुन्छ अब हेरौँ। साथीभाइहरू हाम्रो त बिजोग भयो है साथीभाइहरू, हाम्रो त बिजोगै भयो, के गर्ने। तेरिको बिच रोडमा सुकुटे ऊ यहाँ अगाडि छ है, हाम्रो यहाँ बाइकै चलेन है। अब धकालौँ कति बेर धकालौँ, एक घन्टा भइसक्यो धकालेको है साथीभाइहरू।
ब्याट्री डाउन भयो के हो?
कहिलेकाहीँ होइन कहिलेकाहीँ गाह्रो हुन्छ,
यहाँ चारजना छौँ, उता
खोइ त अनि
क्लच नसमात न, बिजोगै भयो।
स्टार्टै भएन। अघिसम्म भइरहेको थियो, एकछिन एकछिन भयो नि।
धकालौँ अब के भन्छ
होइन, यो नढकाल्दा पनि गइहाल्छ नि यार, यो ओह्रालो त मुजाले राम्रोसँग चलायो भने त।
त चला नि त, म त्यो डुब चलाउँदैछु म। हो ल
तँहरू दुईजना आइज, म र यो सुशान्त यता आउँछु।
ल
यसमा अनि तर बस्छ, त मेरो बाइक चला न राम्रो।
कुन कसरी लाने तैँले? ल ल ल ल ल गाइज, हाम्रो चाहिँ हरिबिजोग भइसक्यो है, यस्तो भइरहेछ पारा। ल यसरी धकाल्न परेछ है बाइकलाई, सहित पछाडि गाडी नै आएको कस्तो आइरह नि। सुशान्त बाइकबाट नि धकाल्न मिलेन क्या फेरि, कस्तो अचम्म हो। बिच रोडमा नहिँड्न, हामी त धेरै बिचमा आयो त यार। थेत्तेरिका कस्तो दुःख दिएको थियो बाइकले आज यार, जहिले पनि दुःख दिन्छ त बाइकले त, माया फाल्ने बेला भएछ जस्तो। आइसक्यो आइसक्यो, ऊ त्यही बत्ती बलिसक्यो।
ए
हल्का नि स्टार्ट भएन अब,
अलि बेसमा ढकालेर होइन, दुई नम्बरमा एकचोटि गियर छोडेर गऱ्यो भने स्टार्ट हुन्छ।
होइन यो उस भयो क्या, इन्जिनकै प्रब्लम मास लाग्यो क्या।
होइन भने त्यसरी स्टार्ट हुन्छ कि, एकचोटि ट्राई गरौँ न।
ल
तँले तँहरू ढकाल न,
ल मैले ढल्ने, म ढल्छु।
म त्यो चलाउँछु।
ल डुक चलाउनु तिमी अलि चाहिँ।
ढकालै पुरै
ल
लगभग अलिक स्पिडमा हुनुपर्छ नि।
ल ल ल है त ल ल ल ल धकाले धकाले दुई गेरमा हाल त, हाल्न भएन। उतै उतै बत्ती बल्ने ठाउँमै ल जाउँ। बिजोगले लग्यो त हाम्रो त बाइक त यार। जाउँ जाउँ जाउँ,
कि सुशान्त त्यहाँ बस, म बाइकबाट ढकालिदिन्छु कि। कसरी गर्ने हो त्यो? जाँदैन त अब त।
म चलाउँछु। छोड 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 न। ल धकाल केटा हो, जस्ट ज्याक्स धकाल त जस्ट
कहिले म त्यो चढेँ त्यता।
सासै फुला यार। ल धकाल त भाइ, थैत बिजोग भयो त यार। ऊ त्यो बत्ती बल्ने ठाउँमा हो न त। अलि दौड, अलि धकाल त ओह्रालै छ, अलि धकाल ओह्रालै छ।
थैतेरिका आइपुग्यो है।
ल को बस्ने पर्दैन
ल गाइज है, सो गाइज हामी चाहिँ अब फाइनल्ली सुकुटी पुग्यौँ है। ल लड्दै पढ्दै ढकाल्दै ओर्दै है, अझै ढल्नु परेर यार, कस्तो गाह्रो भयो त है। है ओइ यहाँदेखि बाइकमा बस है। ल है ल गाइजहरू फाइनल्ली सुकुटे welcome रे है।
अगाडि गेट बन्द छ क्या।
के को welcome यार, गाह्रो भयो। ए पाल्दै ढोका खोल्नु हन्दै त हन्दै, त्यो ढकाल्यो गेट ढकाल्दै
ढकालिदिउँ।
हन्दैन ढकालौँ दाइ। हामी चारजना, हाम्रो केटाहरूभित्र ग्रुप छ, हाम्रो ग्रुप छ। ल है ल पुग्यो है गाइजहरू पुग्यो।
हेरौँ नि हो।
यतै राखिदियो पार्किङ यतै हो। फाइनल्ली यार बाइकले वाइल्ड अघि नै एक आधी घन्टा एक घन्टा अगाडि आइपुग्छ होला हामी। ल
उतै गल्यो हौ।
हुन्छ क्या बाइकहरू।
के छ त है?
अँ यार मान्छेहरू त्यति धेरै आएर आज यार। ल है गाइजहरू पुग्यो है हामी चाहिँ चौडा बाह्रमा लड्दै पढ्दै धकाल्दै ओर्दै। गाइज फाइनल्ली सुकुटे सुकुटे यता हो है। हाम्रो केटाहरू चाहिँ पहिल्यै आइसकेको थियो, यतै छन् केटाहरू चाहिँ। ओइ सौजन ल है ल, कहाँ केटाहरू चाहिँ कहाँ चाहिँ कहाँ यता हो। ओइ ओ ओइ के छ यार केटा हो, फाइनल्ली पुग्यो नि त यार। बाइक बिग्रेर यार ल्याङ बस्थे अँ भने डेन्जर गाह्रो भयो नि यार आउनलाई।
बाइक बिग्रे के भयो जस्तो
थाहा छ यार है भन्नु ल ल न एकदम गुड यार भाइ।
कसको पालि हो? के छ अरे भाइ?
केटाहरू लड्दै पढ्दै आइपुग्यो। गोल छिरो त्यो देख्यौ।
स्न्याक हेर त्यहाँ छिटो जाऊ म
जाउ जाउ जाउ, भोक लागिसक्यो यार, भोक लाग्यो भोक लाग्यो।
दाइ नहाल्ने त्यहाँ स्न्याक्स हो दाइ।
हाम्रो खाजा चाहिँ रेडी रहेछ है गाइजहरू, खाजा खाजा खाइदिइहाल्यो नि त म्यान।
बस्दै भयो।
छ न ल गाइज है, एकछिनपछि कन्टिन्यू गर्छु म। गाइजहरू खाना आयो हाम्रो, के छ अब? ल गाइज है, खाना खान आँटेको हामीले चाहिँ अब चटो लगाएर ल ल है ल है केटा हो, दामी हुँदैछ। केटाहरू आमामा ओइ कस्तो देखायो टेबल आमामा। ओ मैले लिएर आयो, यो त मैले लिएर आयो। ल गाइजहरू है, छोटो खाना खान आँटेको अब दामी बारेमा। ल है खाना सक्यो, खाना सक्यो गाइज है। केटाहरूले कस्तो चपाइरह अब। ल ल ल गाइज केटा खाइदियो नि मिठोमा लुकी लुकी आयो।
दामी ल गममा खाइछ नि त्यतिबाट मासु दोस्त। वान बाइट सक्यो मेरो चाहिँ सक्यो। ल गाइज ह्याप्पी सुकुटी डे गाइज। सुतियो है साथीहरू, म यहाँ सुतेको, केटाहरू रमाइलो हान्दैछन्, टाउको दुख्यो गाइज, म चाहिँ सुत्दिएको है। अब भोलि बिहान भेट्नुपर्छ, कालो बाघलाई रेस्ट चाहियो, त्यही त हो नि गाइज है। छोडो सुत्दिएको है, बान्द्रे है सुतेको केटा। सो गाइज गुड नाइट है, गुड मर्निङ है सबजनालाई केटा हो है, गुड मर्निङ है। है केटाहरू खाँदैछौँ हामी खाना, खाजा ब्रेकफास्ट हाम्रो है। चलो गाइज अब स्विमिङ खेल्ने अब चाहिँ हेर्नु पर्छ। गुड मर्निङ भन्दै नि त, Good morning good night.
Eat healthy, good morning.
के भने है मैले, ल के भन्यो गुड मर्निङ ल गुड नाइट पनि ल सही यार। अब ब्रेकफास्ट खानुपर्ने हुन्छ है, चटा लगाएर पौडी खेल्नुपर्ने हुन्छ। अनि त्यही हो गाइज है। के छ सुशान्त? हिजो राति कहाँ गयो भने? ल गाइजहरू ल खाइदिनु पऱ्यो। ल ल ल ल ल ल ल गाइजहरू ल। सो गाइजहरू हामी चाहिँ स्विमिङ खेल्दै थियौँ है गाइज। अब यहाँ चस्मा लिन आएको है, गोप्रो लिन आएको गाइज। केटाहरू त्यहाँ वाइल्ड पारामा स्विमिङ हान्दैछ है गाइजहरू। स्विमिङ आउन आऊ है केटा, केटाहरू लजाइदिने किडी भन्दा चौखण्ड लैजान्छ यार दुई तिनजना केटाहरू। स्विमिङ खेल्न भने लाज लाग्छ भन्छ फेरि हडिस के डेन्जर हान्ने हो स्विमिङ, केटाहरू हान्दैछ। खोइ त केटा खोइ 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 हान्नु पऱ्यो क्या, हान्नु पऱ्यो ल। सो गाइज अब हामी गेम खेल्ने अब। ल है गाइजहरू अब स्विमिङ है, डेन्जर हान्छ आज गाइज कालो बाइकले। ल है सिनेमेटिक र टाइम ल्याप्स हेर्नुहोस् गाइजहरू, रमाइलो गर्नुहोस् ल है। सो गाइज अब रेस है, कतिजना हामी पार्टनर ए पार्टिसिपेन्ट कतिजना हो? रेफ्री हो तिमी? अँ ल ल ल ल ल सबजना रेस खेल्यो ल दोस्त है।
ल रेफ्री बिचमा ल पख, रेफ्रीहरू झेल्ली गरेको छ कि छैन हेर्ने है।
ल ल खोइ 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 मेरो पैसा मेरो पैसा।
एकअर्कालाई लात हान्न पाएन, मुक्का हान्न पाएन, तिमीहरू दुईजना किन नहेर्ने? ल पख है। ल Sushant, Sushant winner, winner winner Sushant dinner. यता यता विनर विनर यता। ओ कङ्ग्रेचुलेसन्स है।
दोस्रो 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 दोस्रो
ठोक्यो ठोक्यो ठोक्यो।
ओ फेरि यता त्यहाँ हो के?
ल ल ल फेरि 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 सुशान्त फेरि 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 यताबाट उता। ल अब हाम्रो फाइनल राउन्ड सुरु हुन्छ। ल पख पख, रेडी भएन पख। ल असिम असिम, ल रेडी हौ। पख पख, के तिमी माथिबाट हाम फालेर आउने? ल 1 2 गो। उतापट्टि Pratap first, Pratap first, Pratap first, winner winner, chicken dinner, winner winner.
खुस भयो क्या? साको भइदिएर है केटा, मेरो हातै अड्किरहने।
लौ न, दुईजनाको त सकिएकै छैन हौ। ल ल सकिएकै छैन हौ। खोइ आएको सेकेन्ड यसपालिको सेकेन्ड। खोइ भाइ यता हेर। आर्यन
बिहानको खाना अब हाम्रो बिहान बिहानै स्विमिङ खेलेर आइयो होइन, भोक लाग्यो खाइयो। अब फेरि साथीभाइहरू है त्यही त हो नि कालो बाघलाई
खाइदिउँ है।
ल है
ओए त्यो सुशान्तलाई त्यो कुपन this.
के छ Coupon दिइसक्यो
ए कुपन दियो भने मासु मात्र दिएर आउनु।
के अरे?
आएर के हो भन्दाखेरि भन्न जान।
ल ल है गाइज, यहाँ केटाहरू आउँदैछन् हाम्रो केटाहरू बल्ल है। गाइज हामी चाहिँ खाइदिनु पर्ने हुन्छ, सर्टला रिभ्यू दिनुपर्ने हो मैले अब। ल है मैले चाहिँ फ्राइड राइसमा तैँले के खाना पनि ल्यायो?
फ्राइड राइस मात्र।
मिठो रहेछ, मिठो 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 दिने रे त। मिठो ल है केटा कस्तो लाग्यो तँलाई?
ठिकै छ।
ल साथीहरू अब हामी खाना खान्छौँ अनि भेट्छौँ। सडा लाएर घर जाने अब त टाउको दिइसक्यो। ल ल साथीभाइहरू निस्केको सुकुटेलाई बाई बाई। जम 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 निस्क्यौँ है गेट पास।
रक्सी खाएको होइन,
ल है गाई चल्दिएको गेट पास लिनु पऱ्यो यार मैले। दाइ गेट पास दिन्न 13 जनाको। धन्यवाद दाइ। गएको ल दाइ, आइरह नि म त। ल है गाई चल्दिनु पर्ने हुन्छ। जम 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 है बाहिर केटा, जम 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 जम
सुताएको थियो त।
गइदिउँ गइदिउँ, जम न जम न जम न। ल है गाइजहरू रमाइलो भयो एक दिनको टुर, सर्ट राइड सुकुटेसम्म रमाइलो गरियो साथीभाइहरू। हिजो केटाहरू वाइल्ड हो, फर्स्ट टाइम धेरैजनासँग आएको है, ठिकै भइदिइरहनु म त। बा हाम्रो केटाहरू लौ न सब गुन्डा जस्तो देखिरहेको। खोइ कतिजना छ त्यहाँ, ऊ परसम्म छ केटाहरू यता आदि यता। ओए आउ न ओए, छुट्टेला है केटा, छुट्टेला पास मसँग माथि छुट्टेला।
तिनीहरू ब्याग लिएर आउँदैछ अरे।
के हो रेनकोट हो साथी हो?
रेनकोट मैले ल्याएको थिएँ।
के भयो?
म बच्चासँग।
ल है गाइजहरू चलिदिनु पर्ने हुन्छ त्यो हो। ल सबैले बाई बाई भनिदिउँ न सुकुटेलाई। ल बाई बाई बाई। ल है गाइज है यति भन्दै अब कालो बाघ साइनिङ आउट। बाटोको के देखाउनु है त्यही त हो नि, सबै आइरहेको त हो। So guys bye bye, tata, see you soon, Jay Nepal.